सर नमस्कार।
हजुर नमस्कार।
सर हजुरको परिचय दिनु न सर।
मेरो अमरबहादुर राणा मगर।
हजुर, कहाँदेखि आउनुभयो सर?
म प्युठानदेखि हो।
ए, तपाईँ पनि टाढैदेखि आउनुभएको रहेछ होइन?
टाढैदेखि हो।
अनि यहाँ कसरी जानकारी पाएर आउनुभयो सर काभ्रेमा?
यो काभ्रेमा मैले च्याट जिटिपीमा हेरिरहेको थिएँ, हाम्रो नजिकमा कहाँ छ लेजरबाट गर्ने प्रविधि।
हजुर हजुर
हुन त दाङ, लमाई, यहाँ घोराइतिर पनि यो छाससूत्र विधिबाट गर्ने सेवाहरू छ हाम्रो उता पनि।
हजुर
त्यही पनि लेजरबाट कहाँ गर्छ भन्दा बुटवलमा यो बाहेक अरू पनि छन् होइन।
हजुर हजुर
तर च्याट जिटिपीमा गुगलहरूमा सर्च गर्दाखेरि नेपालमा अलिक चर्चित भनौँ न राम्रो लेजर प्रविधि र कसले भित्रायो भन्दा हेर्दाखेरि यहाँले पोल्यान्डबाट यो ठ्याक्कै उता थाहा छैन डेट त, यहाँ विश्वदीप सर, तिमिल्सिना सरले भित्राउनु भएको रहेछ।
हजुर हजुर
अनि त्यहीको आधारमा आयो। तर म चाहिँ अहिले अपरेसन भएको छ, यसको रिजल्ट त हेर्ने बाँकी छ। तर उहाँ डाक्टरको यसो हेर्दाखेरि उहाँको ग्रेडिङ राम्रो देखेँ, राम्रो उपचार भएको देखेर।
हेर्ने बाँकी छ। हजुर। अनि यो लेजर नै खोजेर यसो सर रिसर्च गरेर आउनुभएको रहेछ सरले होइन?
हजुर
लेजर कस्तो लाग्यो त सर?
सर, अहिले ठ्याक्कै नै भन्नुपर्दा त अब एकदम सरलको हिसाबले भन्नुहुन्छ भने त अब 0% दुखाइ चाहिँ छैन कति पनि दुखाइको हिसाबले होइन।
नै सरल अलिकति लाग्यो कि नै? दुखाइ पनि छैन। हजुर
र डाक्टरहरू एकदम फ्रेन्डसिप, एकदम कुरा गर्दै होइन, नर्मली एकदम मजाको होइन।
हो हो हजुर
कोही त हुन्छ नि अलिक टाइपको हुन्छ नि, अलिक हल्का घमण्ड टाइपको भन्दा एकदम सरल टाइपले कुरा गर्दै डाक्टरहरू चाहिँ एकदम मित्रभावको टाइपको हुनुहुन्छ। त्यो महसुस गरेँ है मैले।
हो।
रिजल्ट चाहिँ आउन बाँकी छ, के हुन्छ यसको।
यो कति पुरानो थियो सरको?
मेरो सर पहिला मैले गुजरातमा देखाएको थिएँ, आयुर्वेदिकमा औषधि खाएको थिएँ।
हजुर हो ए ए
हल्का मेरो मासु मात्रै पलाउने हो, त्यो ठुलो समस्या होइन। त्यतिखेर आयुर्वेदिक औषधि खाएर ठिक भएको थियो। अहिले चाहिँ फेरि समथिङ एक महिना जति भएर हल्का मासु पलाइरहेको थियो सर।
ए अनि आज कति टाइम लाग्यो सरलाई भित्र अपरेसनमा?
मेरो त 10 मिनट नै लागेन सर।
ए लागेन है?
हजुर, र डक्टरप्रति आभारी छु, एकदम मजासिलो अपरेसन गर्दा पनि कुरा गर्दै राम्रो तरिकाले गरिदिनु भएको छ र आशा पनि छ ठिक भइन्छ भन्ने कुरा।
एकदम हजुर। हस् त सर, हजुरले आफ्नो अनुभव सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद सरलाई।
हस् हस्, धन्यवाद हजुरलाई पनि धन्यवाद।
शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
हस् सर, धन्यवाद हजुरले पनि।
हस्।